नमस्कार साथीहरू, मेरो नाम उदित नारायण यादव र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ट्युसन मास्टर युट्युब च्यानल। साथीहरू, आजको टपिक रहेको छ सर्वनामको प्रकार। यसभन्दा अघिल्लो भिडियोमा हामीहरू सर्वनामको परिचय र सर्वनामका प्रकार पढिसकेका छौँ। आज हामीहरू सर्वनामको प्रकारलाई विस्तृत रूपमा डिटेलमा पढ्नेछौँ। साथीहरू, हाम्रो पहिलो प्रकार रहेको छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम भनेको के हो? पुरुष वा स्त्रीको सट्टामा प्रयोग हुने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाई, ऊ, उनी, यो, त्यो आदि। साथीहरू, हामीहरूको पहिलो प्रकार रहेको छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम भनेको के हो? जस्तै पुरुष वा स्त्रीको सट्टामा प्रयोग हुने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुष वा स्त्रीको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाई, ऊ, उनी, यो, त्यो आदि पर्छन्। यो के हो? पुरुषवाचक सर्वनाम हो। साथीहरू, पुरुषवाचक सर्वनामलाई तीन भागमा विभाजन गरिएको छ। त्यसलाई अब हामीहरू चार्टको माध्यमबाट बुझ्ने प्रयास गर्छौँ। साथीहरू, पुरुषवाचक सर्वनाम तीन प्रकारका हुन्छन्। जस्तै पहिलोमा रहेको छ प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। अब यसको प्रथम पुरुषको अर्थ के हुन्छ? जस्तै प्रथम पुरुष बोल्ने व्यक्तिलाई जनाउँछ। जस्तै बोल्ने व्यक्तिमा म, हामी, जस्तै दुईजनामा कुरा हुन्छ नि, जस्तै म र कुनै व्यक्ति छ त्योसँग कुरा गर्दै, जस्तै म भयो र हामीहरू। अब द्वितीय पुरुष, अब द्वितीय पुरुष भनेको के हो? जस्तै सुन्ने व्यक्ति। अब दुईजना म र हामीहरू कुरा गरिरहेका छौँ र अर्को व्यक्ति हुन्छ नि सुन्ने व्यक्ति, त्यसलाई के भनिन्छ? द्वितीय पुरुष। द्वितीय पुरुष भनेको सुन्ने व्यक्ति। अब यसको मतलब के हुन्छ? त, तिमी, तपाई, हजुर। अब यसको बहुवचनमा के हुन्छ? तिमीहरू, तपाईहरू, हजुरहरू। अब हाम्रो तृतीय पुरुष जसको बारेमा कुरा गरिन्छ, जस्तै म, हामी कुरा गरिरहेका थियौँ नि सबैजना, त्यसको कसको बारेमा कुरा गरिरहेको थियो त्यो व्यक्तिलाई के भनिन्छ? तृतीय पुरुष भनिन्छ। जस्तै जसको बारेमा कुरा गरिन्छ, जस्तै ऊ, त्यो, यो, जस्तै उसको बारेमा कुरा गरिरहेको छु, त्यो व्यक्तिको बारेमा कुरा गरिरहेको छु भन्छौँ नि। यसको बहुवचनमा के हुन्छ? उनीहरू, तिनीहरू, यिनीहरू। साथीहरू, अब सर्वनामको हामीहरू दोस्रो प्रकारमा छौँ। दोस्रो प्रकार रहेको छ हाम्रो दर्शक सर्वनाम। दर्शक सर्वनाम भनेको के हो? कुनै पनि व्यक्ति वा वस्तुलाई तोकेर देखाउने शब्दलाई के भनिन्छ? दर्शक सर्वनाम भनिन्छ। जस्तै यो, त्यो, यी, ती, यहाँ। जस्तै तोकेर भन्छ नि, जस्तै यो, त्यो मान्छे, यो व्यक्ति, तोकेर बुझाउने सर्वनामलाई के भनिन्छ? दर्शक सर्वनाम भनिन्छ। साथीहरू, दर्शक सर्वनामका दुई प्रकार छन्। जस्तै एक नम्बरमा रहेको छ समीपवाची र दोस्रो नम्बरमा रहेको छ दूरवाची। अब समीपवाचीमा के पर्छ? जस्तै यो, यी, यहाँ। दूरवाचीमा के पर्छ? त्यो, यी पर्छन्। यी हुन् दर्शक सर्वनाम। अब हामीहरू सर्वनामको तेस्रो प्रकार पढ्नेछौँ। साथीहरू, अब हाम्रो तेस्रो प्रकार रहेको छ, सर्वनामको तेस्रो प्रकार रहेको छ प्रश्नवाचक सर्वनाम। अब प्रश्नवाचक सर्वनाम केलाई भनिन्छ? प्रश्नको बोध गराउने शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। अब के त प्रश्नको बोध गराउने, जस्तै के, कुन, को, कसलाई, कहाँ आदि। जस्तै भन्छ के काम छ भन्छ, के काम छ प्रश्न सोध्छौ नि, जस्तै के काम छ, कुन सामान लिन्छौ, जस्तै प्रश्न गर्छौँ नि, को राम्रो छ, को खराब छ। अब जस्तै कोही मलाई भेट्न आयो भने तपाईले सोध्छौ नि कसलाई भेट्नु छ, प्रश्न गरियो नि, त्यो हो प्रश्नवाचक सर्वनाम। जस्तै कहाँ भन्छौ नि, कहाँ छ कलम, कहाँ छ। सिम्पलमा बुझ्ने हो भने जस्तै कुनै कुरामा प्रश्न गर्नुलाई के भनिन्छ? प्रश्नवाचक सर्वनाम भनिन्छ। साथीहरू, अब हामीहरू सर्वनामको चौथो प्रकारमा आइसकेको छौँ। चौथो प्रकार रहेको छ हाम्रो सम्बन्धवाचक सर्वनाम। यो सम्बन्धवाचक सर्वनाम शब्दबाटै क्लियर छ, सम्बन्ध देखाउने, जस्तै एक अर्कासँग सम्बन्ध देखाउने शब्दलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जे, जो, जुन आदि। अब हामीहरू सर्वनामका लगभग सबै प्रकारहरू सकिसकेका छौँ। सर्वनाम के छ? कुनै बुकमा 3, कुनै बुकमा 4 प्रकारको, कुनै बुकमा 5 प्रकारको र कुनैमा 6 प्रकारको छ। तर परम्परागत अनुसार के छ? 6 प्रकारको सर्वनाम रहेको छ। तर हामीहरूलाई यो 4 प्रकार पढ्दा पुगिहाल्छ, किनकि ले ठिक छ। साथीहरू, परम्परागत अनुसार सर्वनाम 6 प्रकारका छन्, तर निश्चयवाचक र अनिश्चयवाचकलाई दर्शक सर्वनाममा राखिएको छ र निजवाचकलाई पुरुषवाचक सर्वनाममा राखिएको छ। साथीहरू, यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो, उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र लाइक गर्नुहोला। साथै यस च्यानलबाट उपलब्ध हुने भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला।